Yo, what's up guys? अनि सो हेलो गाइस अनि नमस्ते everyone, welcome back to my channel है। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आमालाई खाजा पुऱ्याउन जान लाग्छु है। आमा चाहिँ उता खेतमा हुनुहुन्छ है, पानी हाल्दै हुनुहुन्छ। सो अनि उठ्न चाहिँ अघि बिहानै उठेको, अनि उता के अरे पाठा नि धोवाएँ, त्यसपछि मुभी हेर्दै बसेको। अनि ठ्याक्क मम्मीको फोन आउनुभयो है, खाजा पुऱ्याउन आऊ भनेर। सो म चाहिँ यहाँबाट खाजा पुऱ्याउन जाँदैछु। आमा पो कता हुनुहुन्छ? सो अब आमा भेटेपछि भेटौँ होला तपाईँहरूसँग। ल, म चाहिँ यहाँ आइसकेँ। टक्क लगाएर, ए, टक्क खेत चाहिँ देख्न सक्नुहुन्छ है। आम्बो, यता चाहिँ हरियाली भइसकेको छ, अनि यता चाहिँ आम्बो। टक्क लगाएर आमालाई खाजा पुऱ्याएर म चाहिँ अब फेरि पानी हेर्न जान्छु है। पानी चाहिँ अघिभन्दा हल्का सानो भयो अरे कि। सो उतातिर कतै उल्टो साइडतिर गएछ कि, सो हेर्न जान्छु। अब गाउँघरको जीवन यस्तै हुन्छ होइन, खेत हेऱ्यो, गाई बाख्रा हेऱ्यो, यही हो। सो अब I think हामीले अस्ति बनाएको थियो नि त, हिजो नै त्यही बिग्रेको रहेछ होइन। I think अझ पनि त्यही होला, अझै हेर्छु के भएको छ। बनाएको यहाँ हो नि त, यहाँबाट त पानी आएको छैन। अब कताबाट आएको छ? अब माथि जानु पर्ला त्यसो भए। पानी सबै यताबाट गएको छ नि त, मान्छेले नै पठाएको हो त। थच। ए, हेर्न सक्नुहुन्छ है, पानी सबै उता पठाइदिएछ नि, खेतमा कहाँ आउँछ र? यो बनाउँछु अनि त्यसपछि भेटौँला। छु, कस्तो चिसो छ पानी। यहाँ बनाइसकेँ है। धेरै ठुलो नि पठाउनु हुँदैन, फेरि कुलो भत्किन्छ नि त। त्यही हो, अब घर जान्छु। मेमे, डो। ल, म चाहिँ यहाँबाट जाँदैछु। बल्ल पानी ठुलो आयो नि त है, टक्क। अब घर गएर एउटा फेरि काम छ होइन, त्यो काम चाहिँ भ्याउँछु, त्यसपछि के काम हुन्छ अनि हेरौँला। काम चाहिँ के हो भन्दाखेरि कतिपयले त बुझिसक्नुभयो होला। ल, यो चाहिँ सफा गर्नुपर्ने हुन्छ, टक्क एक ठाउँमा थुपार्नुपर्ने हुन्छ है। हाम्रो बाख्राहरू नि सफाको ठाउँमा बस्नुपर्छ नि त है, त्यसैले सफा गर्छु टक्क लगाएर। अब खेती गर्ने मान्छे कति खुसी हुन्छ पानी पाएपछि। भर्खर फोन गरेर वा बल्ल बल्ल पानी ठुलो आयो अरे के, एकदम खुसी हुनुभयो है। केही छैन, अब म चाहिँ यो सफा गर्छु टक्क, गाउँको काम। टक्क लगाएर सफा पनि गरिसकेँ, हेर्नु सक्नुहुन्छ है। आम्बो, लगभग धेरै लागेन, लगभग त्यही 5 मिनट भनौँ न, 5 मिनट नै होइन होला, 2-3 मिनट। हिजो चाहिँ पानी परेर रहेछ है, सो त्यसैले धेरै धुलो उडेन है, त्यही राम्रो भयो। आम्बो, अब चाहिँ फेरि के काम छ भन्दाखेरि टोइलेटमा पानी लिन जान्छु। अहिले चाहिँ धारा आउँछ है, त्यसैले सजिलो हुन्छ मलाई।
ओके, अब यो कुच्चोलाई टक्क ल्याएर यहाँ राखौँ न, होइन? कसैले रुम चाहिन्छ भने भन है, म यो दिन्छु टक्क ल्याएर। आम्बो। ढोका लगाएन भने फेरि हावाले ड्याङड्याङ डुङ गरिदिन्छ है। सो, अब चाहिँ म पानी भर्न जान्छु, धारामा भेटौँला। मुख सुख नि धुनु पर्ला है। टक्क लगाएर मुख नि धोइसकेँ है। अब एकछिन बस्छु। बिचरा यिनीहरू बोका रहेछ यार। पानी नि दिएँ मैले है, अनि घाँस नि दिएँ। म चाहिँ उता लोछोछोमा गएको थिएँ कि, अनि अहिले चाहिँ यिनीहरूलाई घाँस र पानी दिन आएको। आमा चाहिँ खेतमै हुनुहुन्छ है। अब के लोमान्थाङ जाने त्यस्तो कुरा भइरहेछ है। अब के हुन्छ हेरौँ अझै। अब म चाहिँ उता लोछोछो जान्छु, किनकि केटाहरू त्यता छ कि, म उतै जान्छु, अनि त्यतै भेटौँ न अब। टक्क हेर्न सक्नुहुन्छ है। दे दुक्सी तामाले। दे दुक्सी तालो दे। ए, ཁྱོད་རྒྱབ་ཏུ་དེ་ད། ཚུར་རུ་ཇོ་ཨ། ཨ་དེ་མེ་ཨ། མ་ཏ་འཐུང་ན་མ་ཏ་ངའི་འཐུང་གི་ཡོད་ན།
མ་ཏ་ངའི་འཐུང་ངའི་མ་ལ་ཁྱེད།
ཁྱོད་དེ་དེ་སིང་འོ་དེ་མིག་པ་མ་གུ།
ཡ་ཤོང་།
자꾸 하지 마. ཏིས་དེ་ཚོ་མེ་ཟེར་ཅིང་ན། མེ་ཟེར་ལ་འོ་ཟེར་ན། འོ་ཟེར་ལ་དེ་འོ་དེ།
སུ་ལ་ཁ་ན་ཁྱེད་ལ་སི་ཡང་།
ཁྱོད་གོ་ཡིན་མིན་ད། མི་འོར་དུ་དུ་ས་ཙ་དུར་ཕུ་ཀྱ་ཡ། ངའི་འཐུང་གི་ཁ་ན།
ཀྱེ་ཅི་མེ་ཟེར་ན་ཡིན་ཡ།
ད་ཅི་ཁུ་སྟོན་ཛ་འདི། ཤོ་ཏག་དེ། ཁོ་གི་ཅི་ཆ་དེ།
དེ་ང་ཡིན་ན།
མ་ཏལ་ཁྱེད་དུང་མེད་རང་
གསེར་གྱི་གངས་རི་ལ་ཨ་མའི་བུ་ཆུང་རེད།
ཀེ་མ་ར་ཁ་ཚོ་རང་བ་ན་ཐི་ན། ཆང་ཏོག་ལྟར། मुख हेर्ने मुख।
बस, बस।
आइ। या, ब्राउनलाई खेला, ब्राउनलाई।
त्यस्तो सानो सानो खान्छ, राम्रो। बस, बस। आहा।
Ye try mis da dar pa. Try jula. Mitla thak kashi do. Zam zam. Bye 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 bye.
Snoop. JPT Snoop.
Baby हो छिटो छिटो नबोले भाइ। यस्तो नगर्नु।
रेस नभएकोले हेर है। के पनि बाबा त मान्छे।
कति भयो भाइ? 7, 7। देख्यो अनि।
घुम्ने मान्छेहरू देख्न सक्नुहुन्छ है। टक्क लगाएर। अहिले चाहिँ म यहाँ फेरि हाम्रो फुपूहरूको पालो रहेछ कि भलुवा हेर्ने, त्यो हेरिरहेको छु अहिले। बल्ल एउटा ट्र्याक्टर गयो, अझै यहीँ छु। अब एकछिनमा भेटौँ ल। बिचरा हेर्न सक्नुहुन्छ है, हाम्रो टाले भाइलाई गाई लिएर आउँदैछ। त्यो गाईहरू खेतमा गएर अनि थुने रहेछ है। म त साथीको होला भनेको। यहाँ चाहिँ फेरि पालो पालो हुन्छ है गाउँमा खेत हेर्ने, अनि यसो गाईहरू गयो भने थुन्ने, अनि केही फाइन जस्तो तिर्नुपर्छ कि। सो त्यही रहेछ, म त साथीको गाई होला भनेको, होइन रहेछ है। राम्रो हो जे होस्, खेत राम्रो हुन्छ नि त यो नि, मन पर्यो। अब ट्र्याक्टर नि आएको छैन, अब एकछिनमा भेट्नु पर्ला। अघि आएको जिप के पहिला यहाँ आएको थिएँ होइन, अनि गुफा जाने बाटो कता हो भन्थ्यो, अनि यताबाट हो भनेको है। अनि टिकट काट्नुपर्छ भनेको, अनि कति हो भन्दै थियो कि 100 रुपियाँ भनेको त यतैतिर फोटो खिचेर फर्किएर। छ्या, यस्तो त हुनुहुन्न यार, यहाँसम्म आएर। त्यो केभ चाहिँ दामी छ कि, जे होस्। केही छैन, फेरि आफ्नो आफ्नो मर्जी हो नि त। उताबाट जाँदैछ। फर्क्यो, फर्क्यो। बल्ल एउटा ट्र्याक्टर गयो है। यही हो, अघि नि एउटा ट्र्याक्टर गयो भन्थेँ नि त मैले, गुम्बाकै ट्र्याक्टर हो। यो गरेर दुईचोटि भयो, कतिचोटि गयो फेरि त्यो नि लेख्नुपर्छ। अब चाहिँ मेरो फोनको चार्ज नि सकिन लाग्छ, अब सिधै घरमै भेटौँला है टक्क लाएर। यहाँ 6 बजीसम्म बस्नुपर्ने हुन्छ कि म। म चाहिँ जाँदैछु है, हामी चाहिँ उता एकछिन एकछिन अनि खेल्यौँ है। फोन चाहिँ एकछिनमा चार्ज राखेँ। ट्र्याक्टर चाहिँ अघिको एकचोटि मात्र गयो, त्यसपछि गएको छैन अरे है। म चाहिँ यहाँबाट जाँदैछु, गाई चाहिँ अगाडि जाँदैछ। सो अब घरमा पुगेर भेटौँला। अब रिङ रोड बन्दैछ है हाम्रो गाउँतिर नि, टक्क यिनीहरू के अरे रोडको साइजहरू ठुलो बनाउँदै गयो, अब चाहिँ राम्रो हुन्छ जे होस्। टक्क ल्याएर पहिलाभन्दा एकदम राम्रो हो यो बाटो। टक्क लगाएर म चाहिँ घर आइपुगेँ। आम्बो, कुन स्विच हो मलाई पनि थाहा छैन यार राम्रोसँग। ल, बल्ल गोरो देखिन्छ नि त। त्यो अब भोलि चाहिँ म के अरे लुगा र वाल पेन्ट लिन जान्छु है। हिजो भर्खर पोखराबाट पुगेँ रहेछ, अनि आज लिन जान्छु भनेको यत्तिकै भुलेँ है। अनि अघि बेलुका पो थाहा पाएँ। आया।
कता हो तेरेमा लान्ठु। ल, अहिले चाहिँ म घरमा छु है। सो अब भोलि चाहिँ के हुन्छ? I think भोलि चाहिँ घरमा कलर लाउनु पर्छ कि क्या हो है, अब हेर्दै गरौँ। सो अनि आज भ्लग चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस। Bye bye.